मैले हजुरहरूलाई आज चाहिँ कोरियन भाषाको थोरै टिप्स दिन गइरहेको छु। हजुरहरूलाई थाहा नभएको पनि हुनसक्छ कतिपयलाई। कोरियन भाषामा चाहिँ एउटै चिजलाई चाहिँ दुई दोहोरो भाषामा प्रयोग गर्न सकिन्छ। जस्तै सामान्य आधारको भाषामा चाहिँ हामीले मक्ता भनेको खानु हो भने चाहिँ उच्च आधारको भाषामा छाप्सुसिदा भनेको चाहिँ लिनु हो, होइन, छाप्सुसिदा हो। तर यसैलाई चाहिँ हामीलाई आदर गर्ने मान्छेलाई भन्नु पऱ्यो भने चाहिँ छाप्सुसिदा भनेर भन्नु पऱ्यो। त्यस्तै मासिदा भनेको पिउनु हो सामान्य भाषामा। अलिक उच्च भाषामा चाहिँ थुसिदा भनेको लिनु अथवा पिउनु भनिन्छ। थुसिदा चाहिँ पिउनु बाहेकका अरू कुराहरूमा पनि यसको लागु हुन्छ। जस्तै छादा भनेको सामान्य भाषामा सुत्नु हो भनेदेखि छुमुसिदा भनेको चाहिँ अलिक आदरवाची भाषामा सुत्नु हो। अनि जस्तै छिप भनेको चाहिँ घर हो भनेपछि चाहिँ अलिक उच्च कोटिको भाषामा चाहिँ थेक भनेको चाहिँ निवासलाई जनाउँछ। त्यस्तै आफुदा भनेको सामान्य भाषामा दुख्नु हो, बिसन्चो हुनु भनेदेखि उच्च भाषामा चाहिँ फेन्सानसिदा भनेर भन्छ। फेन्सानसिदा भनेको चाहिँ बिसन्चो हुनु, दुख्नु भन्ने कुरालाई जनाउँछ। हवस् त, धन्यवाद।